आज 15 दिनपछि म घर आएछु। असारको 1 गते म बुटोल गएको थिएँ काम परेर, त्यसपछि आएँ। ममता डट लैलै युट्युब च्यानलमा त्यहाँ एउटा कार्यक्रम भएको थियो, त्यो बारेमा भिडियो राखेकी छु, हेर्नु होला। घर कहिले जाम्ला, बारीमा गएर ढिकामा गएर निउरा कहिले टिपौँला, उता पारी स्याउ छ त्यो स्याउ कस्तो भयो होला, यिनी काँक्रा कस्ता भयो होला भनेर आत्तिै थिएँ म हन। अनि आएको, अब यहाँ झेक्रा खोजे रहेछ, यता यस्तो छ। अनि यहाँ भिन्डी पनि हुन लागेछ, अब यो अलिअलि छाँट्दिन बाँकी छ। यतातिर यस्तो छ, एकदमै कस्तो आनन्द छ भन्ने कुरा मलाई मात्र थाहा छ। ए मेरा बा, भान्टा त कत्रो भएको हो, यत्रो भान्टा नि हुन्छ र, सर्प जत्रो। अनि घिउकुमारी पनि कस्तो राम्रो भएको। म पहिला तपाईँलाई लिची र सरी यहाँ त यसलाई चाहिँ नजाने तपाईँहरूले, तपाईँका ठाउँतिर के भन्छन्? हाम्रा ठाउँतिर रामभेडा भन्छन्। खुर्सानी अगाडि घर अगाडि गुलाफी कलरको छ, यहाँ निलो कलरको फुल फुल्या। अब पानी धेरै पर्न थाल्यो भने चाहिँ हाम्रो घरतिर जुका चिप्ले किरा लाग्छन्। चिप्ले किरा अलि धेरै लाग्छन्, जुका चाहिँ यसो बारीतिर जाँदाखेरि लाग्छन्। लिची पनि हुन त अहिले त पाक्दैन, किराले खान्छ कि हाम्रो घरतिर फेरि। स्याउ चाहिँ जाँदा त ठिकै थिए, चराले खाइदिएछन् क्या, मान्छेले पनि खाइदिए जस्तो छ यहाँ त। ए यतातिरका स्याउ अलि फरक खालका हुन्छन् है, डर लाग्दा खालका, तर खाँदाखेरि चाहिँ मिठा हुन्छन्। ऊ त्यता नि छन् यी, अलिअलि पाक्दै रहेछन्, अलि मस्तै थिए, झरे रहेछन् कि यहाँ त भुइँमा। हाम्रो यो पछाडिको बारीमा फलेको स्याउ कस्तो लाग्यो? कस्तो त अब हेर्दाखेरि राम्रै लाग्यो होला, खाँदाखेरि चाहिँ बवाल छ। यी स्याउ झरेछन् कि। अनि धेरै दिनपछि यसरी भ्लग बनाउन पाउँदा मलाई एकदमै खुसी लागेको जानकारी पनि दिन चाहे। छ्या, लिची त सबै उस्किरहेछन् त, यस्तो सुकेछन् कि, किन यस्तो भए? फल्ने बेलामा त राम्रै फलेको थियो, अहिले त्यस्तो भएछ। अनि के छ, तपाईँहरू आरामै हुनुहुन्छ होला? यो च्यानलबाट भिडियो जो आएको थिएनन्, अब चाहिँ म दिनमा एउटा भिडियो चाहिँ जसरी नै राखिदिन्छु है। अनि डिस्क्रिप्सनमा अरू च्यानल छन्, ती च्यानल पनि हेर्नुहोस्। ममता डट लैलै युट्युब च्यानलमा चाहिँ एउटा भिडियो आएको छ कि गर्भभित्रको म भन्ने शीर्षकमा लेखेको एउटा केही लेखेको थिएँ, त्यही सुनाइथिएँ मैले एउटा कार्यक्रममा, तपाईँहरू त्यहाँ गएर सुन्नुहोला। लुगा धुन छ, पहिला लुगा धोएर भिडियो खिच्नु जाऊँ कि, हुन त सरफमा भिजाइछु, अहिले आएर गर्न पर्ला। चट्टै माया सर र फरिया चट्टै। लुगा चाहिँ धोइसकेँ, अब तल्लो बारीमा जाऊँ है त। अनि हामीले पाडो चाहिँ बेच्यौँ। म बुटोल गएको एक दुई दिनपछि पाडो पनि बेचियो। बढी हुँदैछ, बढी चाहिँ अलिकति बढी र सुस्ता अलिअलि बेच्नु भएछ। बाबा र भाइ हुनुहुन्थ्यो घर, बाबा त पसलमा हुनुहुन्छ, त्यही घर बिहान साँझमा। अनि बढी र सेबी अलिअलि हुँदैछ, अलिअलि बेच्नु भएछ। हामीले बेच्न चाहिँ खासै बेच्दैनौँ, अनि पाउर पठाउने यताउति गर्छौँ धेरै जसो चाहिँ। अनि मकै चाहिँ यस्तो भएछ, यहाँ सानो सानो सानोबाट ठुलो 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 हुँदै यस्तो गएछ। टनेलतिरको अवस्था हेरौँ है त। यहाँ चाहिँ के छ भने यहाँ काँक्रो छ, चप्पल कराएको है, फेरि मलाई पाद्दै हिँडी केटी भन्ने सोच्नु होला, त्यस्तो चाहिँ होइन। काँक्रा अलिअलि भरेछन्, यहाँ चाहिँ अलिअलि किराउन थाले रहेछन्, झुन्डेका देख्नु भएको छैन। यो पहेँलो पहेँलो भएछ, किन पहेँलो भएछ यो काँक्रो चाहिँ? काँक्रा अलिअलि झुन्ड्या रहेछन्, क्यामेरामा हरियै हरियै देख्नुभयो कि भएन। टमाटर चाहिँ मरेछन्। पोहोरको भिडियो हेर्नुभयो भने तपाईँहरूले देख्नुभयो होला, टमाटरले हामीलाई कति लामो समयसम्म खुवाएको थियो। अहिले चाहिँ लगभग अब टिपेर खाम है भन्ने जस्तो त भएछ, यस्तो अलिअलि पहेँलो पहेँलो। तर पानी पाइन्छ क्या हो के, घर मम्मी हुँदाखेरि पो मम्मीले सबै हेरिदिनुहुन्थ्यो र हुन्थ्यो। यस्तो किरा आइसक्यो यहाँ त, यसैले सबैलाई किरो लगाइदिन्छ फेरि। अनि मम्मी नभएपछि त फेरि यी टमाटरहरू अलपत्र पर्छन्, यी यस्तरी सबै त्यो किराले भ्याइदिन्छ, फेरि आपत छ नि त। अनि यो स्वस्थ बढी के बुझ्नुहुन्छ तपाईँहरूले, त्यो पनि हुँदो रहेछ। यता उहाँ त्यही ठाउँमा बसिरहनु भएको छ। टमाटर चाहिँ ल हेर्नुहोस् त, काँक्रो काँक्रा चाहिँ फलेछन् फल्नलाई, तर कुनै काँक्रा राम्रा, कुनै काँक्रा आङ्कुडे बाङ्कुडे टाङ्कुडे टाइ हो कि के भन्दै नि त्यस्तै परेछन्। म अब अर्को एउटा च्यानललाई कामुक लेखक लैलो युट्युब च्यानललाई भिडियो बनाउँछु। त्यो च्यानललाई पनि 15 दिनदेखि भिडियो बनाउनु पाइएको छैन, त्यसपछि फेरि यो च्यानलमा आउँछु है त। अनि साथीहरू, आज त असार 15 गते रहेछ। हिजोसम्म त सम्झिथेँ, आज कस्तो बिर्सिछु। असार 15 चाहिँ विशेष दिन, पहाडमा हुर्केका हामी, यो बर्खा महसुस गरेका मान्छे, अझ बर्खा मनपर्ने मान्छेलाई असार 15 चाहिँ यसो विशेष लाग्छ। दही चिउरा खाने यताउति खुसी लाग्छ। अनि म त अघि यसो आज कति गते भन्दै यस्तो गर्दै जाँदाखेरि पो थाहा पाएँ, हेर्नु त यहाँ नि टमाटर यहाँ चाहिँ अलि राम्रा भएछन्, अनि थाहा पाएँ। त्यसैले चाहिँ अन्त कस्तो हेलिकप्टर जस्तो किरो। अनि असार 15 को धेरै धेरै शुभकामना। यिनै किराले यहाँ किरा उस गरिदिनु भएछन् कि उहाँ पारी पनि छ, देख्नुभयो कि नै? एउटा उहाँ छ, एउटा यहाँ छ। यो चाहिँ मलाई कार्यक्रममा दिएको मायाको चिनो, भन्नुहोस् के के लेखिया छ। अनि भिडियो चाहिँ अहिलेलाई चाहिँ यति गरौँ है। आज दिनभरि के हुन्छ त्यो भिडियो भोलि आउँछ। अब म दिनदिनै भिडियो राख्छु। अहिले बिहानको 7:35 गयो, लुगा धोएँ, काम गरेँ यताउता होइन। अब चाहिँ यसपछि के हुन्छ त्यो भिडियो म भोलि लिएर आउँछु। आजलाई चाहिँ यो भिडियो एडिट गरेर राखिदिइहाल्छु, दिन कसरी बित्छ। भिडियोहरू चाहिँ अब दिनदिनै आउँछ, केही च्यालेन्जहरू आउन सक्छन्, खाएकै त हुन्छ है च्यालेन्जहरू, के के हो थाहा छैन। म केही सोच्दैछु कस्तो खालको भिडियो लिएर आउँ, त्यो पनि बताउनुहोस्। अहिलेलाई चाहिँ यति गरौँ, आफ्नो ख्याल राख्नुहोस्।